पागल छस् त? अर्को ल्या। कस्तो रहेछ, पानी ल्या न, पानी ल्या, बोतलको।
Hey guys, welcome to my new vlog. Guys, भर्खर जाडो भयो अनि मैले यहाँ लुगा लगाएँ यस्तो। अनि आमा यहाँ भजन गाएर बसिरहनु भएको छ। मम्मी, तातो पानी दिनु न। मम्मी, यो के हो?
औषधि।
यसले के हुन्छ मम्मी? यो पत्ता कस्तो छ?
के हुन्छ, के के हुन्छ, जडीबुटी।
जडीबुटी। गाइस, म यहाँ बसिरहेको थिएँ पढेर, अनि फेरि अहिलेसम्म दादा आएको छैन। अब दादा आउने टाइम भइसकेको छ। अब दादालाई आज म प्र्याङ्क गर्नेवाला छु। के भन्दाखेरि आज त पानी सानी के माग्छ नि, त्यहाँ पानीमा नुन हाल्छु। फेरि के आधा दिनभरि त्यहाँ प्र्याङ्कमा प्र्याङ्क गर्छु, फेरि राख्नु त्यहाँ प्र्याङ्क गर्छु। गएर त्यहाँ नुनमा पानी हाल्छु, कुनै बेला त्यसलाई खानामा चर्को हालिदिन्छु, त्यसको खानामा यति चर्को हालिदिन्छु, त्यसलाई जबरजस्ती घोटी घोटी खानुपर्छ। नमिठो भइभए त्यसको रियाक्सन म पुरा क्यामेरा लुकाइदिएको हुन्छु। क्यामेरामा लुकाएर त्यहाँ थाहा पनि नहोस् ठाउँमा राम्रो ठाउँमा राख्छु। अनि चाहिँ प्र्याङ्क गर्छु मस्त आज। ए, गिलासमा ल्याइदिन्छु चस। गाइस, मैले पानी बनाइसकेको छ, नुन पानी हालेर हेर्न सक्नुहुन्छ यस्तो बनेको छ अहिले। अब दादालाई दिन्छु, दादालाई थाहा छैन, म टक्क खोलिदिन्छु। पहिले म मोबाइल लुकाइहाल्छु अनि हल्का पुरै यो चाहिँ पानी।
पागल छस् त? अर्को ल्या। कस्तो रहेछ, पानी ल्या न, पानी ल्या, बोतलको पानी लिएर आइज छिटो। रिस चढाउँछ जतिखेर पनि, जा छिटो, मारे खान्छ अहिले। जा न, जा जा छिटो, मेरो टाउको नदुखा।
दादा, पानी, नयाँ पानी।
ए, अर्को पानी लिएर आइज न।
नयाँ पानी हौ।
तँलाई मारे खान्छ अब। अर्को लिएर आइज, अर्को लिएर आइज न। ए, नजिस्किन यार, प्यास लागिसक्यो।
अब गाइज, प्र्याङ्क सक्सेसफुल भयो। थाहा नै भएन यो चिनी पानी हो कि होइन भनेर। एकचोटि त खायो खायो, अर्कोचोटि पनि खाइहाल्यो, दुईचोटि चाहिँ खुवाइदिएँ। अनि लास्टमा एकचोटि दिएँ, त्यो पालि सम्झियो पनि त्यो नाम के नुन पानी हो, बल्ल बल्ल खायो त्यो पानी पनि। प्र्याङ्क हानिदिएर तँसँग। गाइज, यहाँ मम्मीले तरकारी खेलाउँदै हुन्छ। मम्मी, तरकारी कहाँदेखि ल्याएको नि? तरकारी कहाँदेखि ल्याएको यो?
बारीदेखि बोल्न मन छैन है नानी, टाउको दुख्छ।
हस्पिटल जानु हुँदैन भन्नै हुन्छ त, हस्पिटल जान्छु भनेर। गाइज, मम्मीको र दादाको एकदमै टाउको दुख्न थालेछ, किन हो आजकल दादाको आँखा पनि दुख्दैछ अरे, मम्मीको टाउको एकदमै दुख्दैछ किन? मम्मी अहिले म यहाँ के मसौरा भन्ने के बनाउँदै हुन्छ, आलुको आलु उसिनेर के बनाउँदै हुन्छ। मम्मी, यो के आलुको के हो मम्मी?
मसौरा।
यसमा यो के हो, यसलाई के गरेर पकाउने हो?
केही गरेको छैन, उसिनेर आलुको बोक्रा फालेर मुसेर यस्तो बनाएको। भोलि पर्सि बर्खामा महँगो हुन्छ आलु। यो सब्जी केही नभएको बेलामा यही पनि पकाउन मिठो हुन्छ।
त्यो नाम के गुन्द्रुकमा पनि हाल्नुहुन्छ होइन?
गुन्द्रुकमा पनि हाल्न मिल्छ।
ए, सानोमा म यही खान्थेँ नि, यही मिठो हुन्थ्यो भन्छ नि।
तिमीलाई धेरै मन पर्छ नि सानोमा।
अँ, अहिले याद आयो। अनि दादा पनि भर्खरै आएको गाइज, केही गरेको छैन, म आउनु पाएको छैन, मोबाइल चलाउनु थालिसकेको छ।
गाइज, मेरो छोराछोरी त मोबाइल भन्दा बाँच्दैनन् कि क्या हो, मोबाइल बिना त। जतिखेर मोबाइल, जतिखेर मोबाइल बन्द गर्न त। हिँड हस्पिटल जाउँ।
हस्पिटल जाने भनेको होइन, जानु त। दादाको कोठा यहाँ थियो नि गाइज, त्यो रुमभित्र, यो पूजा कोठाभित्र, यहाँभित्र थियो नि दादाको रुम। दादाले अब यहाँ तल्ला बसेर तलै बस्छ भनौँ, किनकि यहाँतिर गुम्सेको जस्तो लाग्छ अरे त्यसलाई। यहाँ चाहिँ बाबा मम्मी सादा सबैजना समाचार नै समाचार हेर्दै हुन्छ। अनि मलाई त समाचार हेर्न मनै पर्दैन। अनि आमा र म यहाँ बसिरहेको छु। अब खाना पाक्न आँट्यो, अब खाना खान्छु मस्त।
सबै।
मम्मी, काठमाडौँमा के भयो अरे? मम्मी, काठमाडौँमा कतिजना मान्छे मरेन अरे?
आन्दोलन।
काठमाडौँमा मान्छे मरेन अरे त आमा? के भएर मरेन अरे?
आज एउटा कुरो भयो फेरि, आज होइन हिजो।
हजुर, ए बुढी आमा, केही भएर मरेन अरे क्या?
अस्ति
तिनजना केही भएर मरेन भन्दै हुन्छ।
यो।
ए दादा, काठमाडौँमा के भएर मान्छे मरेन?
आन्दोलन भएर।
आन्दोलनमा किचेर?
आन्दोलनमा पुलिसले गोली हान्यो अनि मान्छे मऱ्यो दुईजना, अनि 6 जना घाइते भए, बुझिस्?
ए।
राजा ल्याउनको लागि।
ओ।
केपी शर्मा ओली, प्रचण्डहरूले घुस खाएर नि यो हाम्रो देशलाई स्वाहा पार्न आँटिसक्यो, त्यही भएर राजा ल्या भनेर आन्दोलन गरेका, बुझिस्?
ए।
यहाँ हेरी, यस्तो छ दुर्गा प्रसाई यस्तो।
पुलिसलाई अब हान्छ ड्याममा, हेर्नु है, अब यहाँ लाठी चार्ज हान्छ।
अब पुलिसले हानिदिन्छ।
पुलिसले लाठी यहाँ सिसा फुटाइदिन्छ, हेर्नु है, हेर्दा हेर्दै फुटाइदिन्छ। नछेल्न बाबालाई, हेर्नु है, अब पुलिसले हात पक्रिन्छ, अब रोक्छ, गाडी रोक्छ, अनि गाडी चलाउनु दिँदैन पुलिसले। अब हान्छ, अब हानिहाल्छ यहीँ। हेर्नु हेर्नु।
खोइ हान त।
अब पट्टा फुटेको, ऊ सिसा फुटेको देख्नुभयो? कति छिटो फुटायो फुटायो।
गाइस, दादा भाइ पनि पढिरहेको छ। अब खाना खान आइज है, ओइ खाना खान आइन्, खाना खान आइज। अब यहाँ खाना पस्किनुहुन्छ मम्मी,
हो भनेर डक्टरले भनेकै छैन।
अब खाना खान्छौँ। गाइस, धेरै गर्मी भएर आज म र दादा आज यहीँ सुत्ने यहाँतिर। अब तन्दा सन्दा लगाएर के के गरेर दसैँ लगाएर यहाँ सुत्ने। बा यहाँ सुतिरहनु भएको छ, बा मम्मी यहाँ सुत्नुहुन्छ। अनि दा यहाँ दसैँ लिएर आइसकेको छ। अनि दा ओछ्याउँछ यहाँ। आज यहाँ नसुत्ने, किनकि यो पङ्खा पनि बिग्रेको छ होइन। अनि यहाँ त्यो सुत्दा नि त्यो माथिको छतमा केही कोठा छैन कि माथितिर, अनि त्यहाँ पुरा हप हप हुन्छ। अनि उतातिर आज बामा जहाँ सुत्नुहुन्छ त्यहीँ तल गएर सुत्ने। दसनाहरू ओछ्याइसकेको छ, झुल निकाल्दैछ। अब झुल लाउनुपर्छ यहाँतिर।
छैन यहाँ।
अनि त्यहाँ त नओछ्याइकन सुत्दा हुँदैन। अनि यहाँ झुल निकाल्दैछ, छट्टै निस्किन्छ है, छट्टै। ओए ले गाइस, कृष्ण दा त अगाडि नै सुतिहाल्यो, मभन्दा छुट्टै। भाइलाई अगाडि सुताउनुहुन्छ न आफू सुत्नु नि, अगाडि नै सुतिहाल्यो मस्त। थाको नि त बिचरा दादा मेरो पनि, यसले सबै आफै गरेको त। गाइस, फाइनली चाहिँ यस्तो छ हाम्रो झुलको। यहाँ यस्तो झुलको कुना कुनामा यस्तो टेपिदिउँ, अब मच्छर आउनु सक्दैन। हेर्नु सक्नुहुन्छ, त्यही नि मच्छर कुन कुना आइहाल्छ। भर्खरै लेखेको भए।
पानी हालेर।
अनि यस्तो माथि यस्तो छ। अब आजको भ्लग एन्डिङ गर्ने टाइम आइसकेको छ। यो भ्लग मन पऱ्यो भने लाइक र सब्सक्राइब गरिदिनु होला। मिल्छु अर्को भिडियोमा, आजको लागि बाई बाई।